ओम शान्ति। आज असोज 29 गते सोमबार 16 अक्टोबर 2023। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ज्ञानको सुख 21 पिँढीसम्म चल्छ, त्यो हो स्वर्गको सदा सुख। भक्तिमा तीव्र भक्तिबाट अल्पकाल क्षणभङ्गुर सुख मिल्छ। ज्ञानबाट जुन सुख हामीलाई प्राप्त हुन्छ त्यो 21 पिँढी 21 जन्मसम्मको लागि प्राप्ति हुन्छ, जसलाई स्वर्गको सुख भनिन्छ। सदाकालको लागि 21 जन्मसम्म निरन्तर सुखमा हामी हुन्छौँ। भक्तिमा तीव्र भक्तिबाट केवल अल्पकाल क्षणिक सुख मात्रै मिल्छ, सदाकालको सुख ज्ञानबाट मिल्छ। प्रश्न, कुन श्रीमतमा चलेर तिमी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौ? बाबाको कुन चाहिँ श्रीमतमा चलेर हामी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौँ? उत्तर, तिमीलाई बाबाको श्रीमत छ, यस पुरानो दुनियाँलाई भुलेर एक मलाई याद गर। यसलाई नै बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। यसै श्रीमतबाट तिमी सर्वश्रेष्ठ बन्छौ, तिम्रो सद्गति हुन्छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्, बाबा नै सबैका सद्गतिदाता हुनुहुन्छ। सद्गतिको लागि बाबाको श्रीमत छ, यस पुरानो दुनियाँलाई भुलेर एक म बाबालाई याद गर। त यसलाई नै, बाबालाई याद गर्नुलाई नै बाबामा बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। पुरानो देह दुनियाँलाई भुलेर जब बाबाको याद गर्छौँ त्यो नै जीवन सधैँ मर्नु हो, बाबामा बलिहार जानु हो। त यसै श्रीमतबाट बाबाको याद गर्ने जुन श्रीमत हामीलाई मिलेको छ, यस श्रीमतबाट हामी सर्वश्रेष्ठ बन्छौँ, त हाम्रो सद्गति हुन्छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न कहिले पनि सक्दैनन्। एक निराकार शिव बाबा नै सबै आत्माहरूका सद्गतिदाता हुनुहुन्छ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, गायन पनि छ, उच्चभन्दा उच्च भगवान। भगवानको नामलाई त मनुष्य मात्रले जानेका छैनन्। भगवान आएर भक्तहरूलाई आफ्नो पहिचान नदिएसम्म भक्तहरूले भगवानलाई चिन्दैनन्। भक्तहरूले भगवानलाई खोज्दछन्, तर जब भगवान स्वयं नै आएर आफ्नो परिचय दिनुहुन्न तबसम्म भक्तहरूलाई थाहा हुँदैन, परिचय मिल्दैन। यो त सम्झाइएको छ ज्ञान र भक्ति। सतयुग र त्रेतायुग हो ज्ञानको प्रारब्ध। अहिले तिमीले ज्ञान सागरबाट ज्ञान पाएर पुरुषार्थद्वारा आफ्नो सदा सुखको प्रारब्ध बनाइरहेका छौ र फेरि द्वापर कलियुगमा भक्ति हुन्छ। अहिले हामीले सङ्गम युगमा ज्ञान सागर शिव बाबाबाट ज्ञान पाएर पुरुषार्थ गरेर आफ्नो सदाको लागि 21 जन्मको लागि सुखको प्रारब्ध बनाइरहेका छौँ। फेरि द्वापर र कलियुगमा भक्ति चल्छ। ज्ञान र भक्तिको यो खेल छ। ज्ञानको प्रारब्ध सतयुग त्रेतासम्म चल्छ। ज्ञानको सुख त 21 पिँढी चल्छ। त्यो हो स्वर्गको सदा सुख। ज्ञानको सुख 21 जन्म चल्छ, 21 पिँढी चल्छ। नर्कको हो अल्पकाल क्षणभङ्गुर सुख। बच्चाहरूलाई सम्झाइन्छ सतयुग त्रेता ज्ञान मार्ग थियो, नयाँ दुनियाँ नयाँ विश्व थियो। सतयुग त्रेता ज्ञान मार्ग थियो, नयाँ दुनियाँ थियो, नयाँ विश्व थियो, नयाँ राजधानी थियो, त्यसलाई स्वर्ग भनिन्छ। अहिले विश्व तमो प्रधान नर्क बनेको छ। अनेक प्रकारका दुःख छन्। स्वर्गमा दुःखको नाम निशान हुँदैन। पुरानो भएपछि दुःख हुन्छ। सतयुगमा नयाँ चिज सुखदायी हुन्छ, दुःखको नाम निशान रहँदैन। गुरु बनाउने आवश्यकता नै हुँदैन। सतयुगमा भक्तहरूको उद्धार भगवानले नै गर्नु छ। अहिले कलियुगको अन्त्य हो, विनाश सामुन्ने खडा छ। बाबा आएर ब्रह्माद्वारा ज्ञान दिएर स्वर्गको स्थापना गर्नुहुन्छ र शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना गराउनुहुन्छ। बाबा आएर ब्रह्माद्वारा ज्ञान दिएर स्वर्गको स्थापना गर्नुहुन्छ, शङ्करद्वारा विनाश र विष्णुद्वारा पालना गराउनुहुन्छ। परमात्माको कर्तव्यलाई कसैले जान्दैनन्। मनुष्यलाई पाप आत्मा पुण्य आत्मा भनिन्छ। पाप परमात्मा पुण्य परमात्मा भनिँदैन। मनुष्यलाई आत्मा भनिन्छ, परमात्मा कहिल्यै पनि भनिँदैन। महात्मालाई पनि महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन। आत्मा पवित्र बन्छ। बाबाले सम्झाउनु भएको छ, पहिलो मुख्य हो देवी देवता धर्म। त्यस समयमा सूर्यवंशीले नै राज्य गर्थे, चन्द्रवंशी थिएनन्, एक धर्म थियो। जब देवी देवताहरूको राज्य थियो, सतयुग थियो, त्यस समयमा सूर्यवंशीले नै राज्य गर्थे, चन्द्रवंशी थिएनन्, एक धर्म थियो। त्यहाँ सुन चाँदीका महलहरू थिए, हिरा जवाहरतबाट छाना भित्ता सबै सजिएका हुन्थे। भारत खण्ड हिरा जस्तो थियो, उही अहिले कौडी समान बनेको छ। भारत खण्ड जुन हिरा जस्तो थियो, स्वर्ग थियो, त्यो अहिले कौडी जस्तो दुःखदायी तमो प्रधान बनेको छ। बाबा भन्नुहुन्छ, म कल्पको अन्त्यमा सतयुगको आदिको सङ्गममा आउँछु। बाबा कल्पको अन्तिम समयमा सङ्गम युगमा सतयुगको आदिको समयमा आउनुहुन्छ। सृष्टिलाई माताहरूद्वारा फेरि स्वर्ग बनाउँछु। यी हुन् शिव शक्ति पाण्डव सेना। पाण्डवहरूको प्रीत एक बाबासँग छ। उनीहरूलाई बाबाले पढाउनुहुन्छ। शास्त्र आदि सब हुन् भक्ति मार्गका सामग्री। बाबाले हामीलाई पढाइ पढाउनुहुन्छ, कुनै शास्त्र पढाउनुहुन्न। शास्त्र आदि सबै भक्तिका सामग्री हुन्। त्यो हो भक्ति सम्प्रदाय। अहिले बाबा आएर सबैलाई भक्तिको फल ज्ञान दिनुहुन्छ। भक्ति आधा कल्प गर्यौँ त आधा कल्प गरेको भक्तिको फल बाबाले आएर ज्ञान दिनुहुन्छ, जुन ज्ञानबाट तिमी बच्चाहरूको सद्गति हुन्छ, तिमी सद्गतिमा जान्छौ। सद्गति दाता सबैका एक बाबा नै हुनुहुन्छ। सारा सृष्टिका सम्पूर्ण मनुष्य आत्माहरूलाई सद्गति दिनेवाला सद्गति दाता एक बाबा नै हुनुहुन्छ। बाबालाई नै ज्ञान सागर भनिन्छ। बाँकी मनुष्यले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैन। बाबा ज्ञानको सागर, उहाँले नै सबैलाई सद्गति, मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। यो ज्ञान कुनै शास्त्रमा छैन। ज्ञान सागर एक बाबालाई नै भनिन्छ। उहाँबाट तिमीले वर्षा लिन्छौ, त्यसबाट सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्छौ। ज्ञान सागरबाट ज्ञान लिएर हामी सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्छौँ। यो देवताहरूको महिमा हो। लक्ष्मी नारायण हुन् सोह्रकला सम्पूर्ण, राम सीता हुन् 14 कला। सतयुग र त्रेतायुगमा थोरै फरक हुन्छ। सतयुगमा सोह्रकला सम्पूर्ण लक्ष्मी नारायण, राम सीता फेरि 14 कला भनिन्छ। यो पढाइ हो, यो कुनै साधारण सत्सङ्ग होइन। सत हुनुहुन्छ नै एक बाबा, उहाँ नै आएर सत्य सम्झाउनुहुन्छ। सत्य एक बाबा हुनुहुन्छ, उहाँले नै आएर हामीलाई सत्य ज्ञान दिनुहुन्छ। यो हो नै पतित दुनियाँ। पावन दुनियाँमा पतित हुँदैनन्, पतित दुनियाँमा पावन हुँदैनन्। यो हो नै कलियुगी पतित दुनियाँ दुःखदायी। त पावन दुनियाँमा कोही पनि पतित मनुष्य हुँदैनन् र यो पतित दुनियाँमा कोही पनि पावन सम्पूर्ण पवित्र हुन सक्दैन। पावन बनाउनेवाला एक बाबा नै हुनुहुन्छ। आत्माले भन्छ शिवाय नमः। आत्माले आफ्नो बुवालाई भन्यो नमस्ते। बाबाले भन्दै हुनुहुन्छ, आत्माले भन्छ शिवाय नमः, अर्थात् कि आत्माले परमात्मालाई के भन्दैछ? आफ्नो बुवालाई नमस्ते भन्दैछ। यदि कसैले शिव ममा हुनुहुन्छ भन्छ भने फेरि नमस्कार कसलाई गर्छन्? शिवोहम भनेपछि, म नै शिव हुँ भनेपछि फेरि शिवाय नमः भनेर कसलाई भन्छन्, कसलाई नमस्ते गर्छन्? यो अज्ञान फैलिएको छ। अब तिमी बच्चाहरूलाई बाबाले त्रिकालदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ, जहाँ सबै आत्माहरू रहन्छन् त्यो हो निर्वाण धाम स्वीट होम। जहाँ सबै आत्माहरू रहन्छन् त्यो हो हाम्रो घर, निर्वाण धाम, प्यारो घर। मुक्तिलाई त सबैले याद गर्छन्, जहाँ हामी बाबाको साथमा रहन्छौँ। अहिले तिमीले बाबालाई याद गर्छौ। सुखधाममा गएपछि बाबालाई याद गरिँदैन। अहिले यो हो नै दुःखधाम, यहाँ सबै दुर्गतिमा छन्। नयाँ दुनियाँमा विश्व नयाँ थियो, सुखधाम थियो, सूर्यवंशी चन्द्रवंशी राज्य थियो, नयाँ विश्व थियो। मनुष्यलाई त यो थाहा छैन कि लक्ष्मी नारायण र राधा कृष्णको बीचमा के सम्बन्ध छ। यही धरती नयाँ थियो, स्वर्ग थियो भन्ने पनि थाहा छैन। र बाबाले भन्दै हुनुहुन्छ राधा कृष्ण र लक्ष्मी नारायणको बीचको सम्बन्ध के हो यो पनि थाहा हुँदैन। उनी अलग आफ्नो राजधानीमा थिइन्, कृष्ण आफ्नो राजधानीका राजकुमार थिए। राधा अलग राजधानीको राजकुमारी, कृष्ण अलग आफ्नो राजधानीका राजकुमार थिए। उनीहरूको स्वयंवर भएपछि लक्ष्मी नारायण बन्छन्। सतयुगमा हरेक कुरा सुखदायक हुन्छ, कलियुगमा हरेक कुरा दुःखदायक हुन्छ। सतयुगमा कसैको अकालमा मृत्यु हुँदैन। तिमीलाई थाहा छ, हामीले आफ्ना परमपिता परमात्मा बाबाद्वारा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नको लागि सहज राजयोग सिक्छौँ। यो स्कुल हो। ती सत्सङ्ग आदिमा त कुनै लक्ष्य उद्देश्य हुँदैन। वेद शास्त्र आदि सुनाइरहन्छन्। अहिले बाबाद्वारा तिमीले यस मनुष्य सृष्टि चक्रलाई जानिसकेका छौ। बाबालाई नै ज्ञानका सागर, आनन्दका सागर, रहमदिल भनिन्छ। गाउँछन्, ओ बाबा आएर दया गर्नुहोस्। हेभेनली गड फादरले नै आएर सङ्गममा हेभेन स्थापना गर्नुहुन्छ। बाबा नै ज्ञानका सागर, आनन्दका सागर, रहमदिल हुनुहुन्छ। त्यसैले भगवानको अगाडि गएर गाइन्छ, भनिन्छ, ओ बाबा, ओ रहमदिल, दया गर्नुहोस्, कृपा गर्नुहोस्। दया कृपा गर्नेवाला एक हेभेनली गड फादर नै हुनुहुन्छ, जसले सङ्गम युगमा आएर सबैलाई यसरी दया गर्नुहुन्छ कि स्वर्गमा पठाउनुहुन्छ। हेभेनमा धेरै कम मनुष्य हुन्छन्, बाँकी यति सबै कहाँ जान्छन्? अहिले त अरबौँ मानिसहरू छन्। त बाबाले भन्दै हुनुहुन्छ सतयुगमा त जम्मा 9 लाख हुन्छन्, बाँकी सबै कहाँ जान्छन्? बाबाले सबैलाई मुक्तिधाममा लिएर जानुहुन्छ। स्वर्गमा केवल भारत खण्ड नै थियो, फेरि पनि यही नै रहन्छ। यति ठुलो विश्व पनि हुँदैन, यति धेरै ठाउँमा बसोबास हुँदैन, केवल भारत खण्ड नै स्वर्ग बन्छ। स्वर्ग थियो, स्वर्ग फेरि बन्नेछ। भारतखण्ड सचखण्ड भनेर यहाँ नै गायन गरिएको छ। अहिले त कंगाल बनेको छ। पैसा पैसाको लागि भिख मागिरहन्छन्। भारतवर्ष हिरा जस्तो थियो, अहिले कौडी समान बनेको छ। यो ड्रामाको रहस्यलाई बुझ्नु छ। तिमीले रचयिता बाबालाई र उहाँको रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। सबैले गाउँछन् पनि वन्दे मातरम, तर वन्दना पवित्रको नै गरिन्छ। वन्दना, पूजन, आराधना पवित्रको नै गरिन्छ। परमात्मा नै आएर वन्दे मातरम भन्न सुरु गर्नुहुन्छ। बाबाले नै आएर सबैलाई पावन पवित्र बन्ने शिक्षा दिनुहुन्छ। शिव बाबाले नै आएर भन्नुभएको छ, नारी स्वर्गका द्वार हुन्, शक्ति सेना हो नि। यो स्वर्गको राज्य दिलाउनेवाला हो, जसलाई नै सर्वशक्तिवान विश्व राज्य अधिकारी भनिन्छ। तिमी शक्तिहरूले स्वराज्य स्थापना गरेका थियौ, अहिले फेरि स्थापना भइरहेको छ। राम राज्य भनिन्छ सतयुगलाई। राम राज्यको चाहना सबैले गर्नुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ राम राज्य अर्थात् सतयुग, जहाँ सम्पूर्ण सुख शान्ति आनन्द र खुसी हुन्छ। अहिले पनि भन्छन् राम राज्य होस्, तर त्यो कुनै मनुष्यले त बनाउन सक्दैन। राम राज्य कुनै मनुष्यले बनाउन सक्दैनन्। जहाँ सम्पूर्ण सुख शान्ति हुन्छ, सुख शान्तिमय दुनियाँ बनाउनेवाला सुख शान्तिका सागर शिव बाबा नै हुनुहुन्छ। निराकार परमपिता परमात्मा नै आएर पढाउनुहुन्छ। उहाँलाई पनि अवश्य कुनै शरीर चाहिन्छ, अवश्य ब्रह्माको तनमा आउनुपर्छ। शिव बाबा त तिमी सबै आत्माहरूको पिता हुनुहुन्छ। प्रजापिताको पनि गायन गरिएको छ। पिता त बाबा हुनुभयो नि। ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनेर भनिन्छ। आदिदेव र आदिदेवी दुवै बसेका छन्, तपस्या गरिरहेका छन्। तिमीहरूले पनि तपस्या गरिरहेका छौ। यो हो राजयोग। हामी सबै राजयोगी तपस्वी आत्माहरू हौँ। कल्पवृक्षको फेदमा बसेर तपस्या गरिरहेका छौँ। सन्यासीहरूको हो हठयोग। उनीहरूले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। गीता आदि जति पनि शास्त्र छन् ती सबै भक्ति मार्गका सामग्री हुन्। ती सबै पढ्दै आएका छन्, तर पनि तमोप्रधान बनेका छन्। जति भक्ति गर्यो, शास्त्र पढ्यो, त्यति नै आत्मा अझै दिन प्रतिदिन तमोप्रधान नै हुँदै गइरहेको छ। यो उही महाभारत लडाइँ हो जसबाट विनाश हुनु छ। कुनै वेदहरूमा साइन्स छैन, तिनमा त ज्ञानको कुरा छ। यो साइन्स त बुद्धिको चमत्कार हो जसबाट आविष्कार गरिरहन्छन्। विमान आदि बनाउँछन् सुखको लागि, फेरि पछि गएर यसद्वारा नै विनाश हुन्छ। साइन्सले धेरै आविष्कार गरिरहेको छ। विमान आदि बनाउँछन् सुखको लागि, सुख हुन्छ पनि, फेरि पछि गएर त्यसैबाट विनाश हुन्छ। विनाशको निमित्त पनि यही सुखका साधनहरू बन्नेछन्। यो सुखको कला त्यहाँ पनि रहिरहन्छ। मार्ने आदिको दुःखको सिप खतम हुन्छ। सुखदायी चिज मात्रै सतयुगमा हुन्छ, बाँकी दुःखदायी चिज मार्ने आदिको दुःखको सिप सबै खतम हुन्छ। साइन्सको अक्कल चल्दै जान्छ। यी बम आदि कल्प पहिला पनि बनेका थिए। पतित दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना हुनु छ। यी बम आदि कल्प पहिला पनि बनेका थिए, अहिले पनि बनेका छन् र फेरि पनि बन्नेछन्, किनकि पतित दुनियाँको विनाश हुनु छ र नयाँ दुनियाँको यही धरतीमा स्थापना हुनु छ। बाबा भन्नुहुन्छ, तिमीले 84 जन्म पुरा गरेका छौ, अब यस देहको अहङ्कारलाई छोडेर म बाबालाई याद गर्यौ भने यादको योग अग्निबाट विकर्म विनाश हुन्छ। रावणले तिमीद्वारा धेरै विकर्म गराएको छ। पावन बन्ने एउटै उपाय छ। धेरै 84 जन्म हामीले पुरा गर्यौँ। 84 जन्म अनेक शरीरमा अनेक नाता सम्बन्धीमा हामीले पाठ खेल्यौँ। अब यो देहभान, देहको अभिमान, अहङ्कारलाई छोडेर एक बाबालाई याद गर्छौँ भने ती यादको अग्निबाट, योगको अग्निबाट हाम्रो विकर्म विनाश हुन्छ र आत्मा पावन बन्छ।
पावन बन्ने केवल यही नै एउटा उपाय छ। तिमी त आत्मा हौ नै भन्छौ पनि म आत्मा यस्तो भनिँदैन, म परमात्मा हुँ भन्छौ। म आत्मालाई रुष्ट नपार। भनाइमा पनि म परमात्मा भनिँदैन, म आत्मालाई रुष्ट नपार भनिन्छ। आत्मा नै परमात्मा भन्नु यो त धेरै ठूलो भूल हो। अहिले छ तमोप्रधान व्यभिचारी भक्ति, जे देख्यो बसेर त्यसैलाई पूजा गर्न लाग्छन्। अव्यभिचारी एकको यादलाई भनिन्छ। अब व्यभिचारी भक्तिको पनि अन्त्य हुनु छ। बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। सबैलाई सुख दिनेवाला एक बाबा हुनुहुन्छ, अर्को कोही छैन। सबैलाई सुख दिनेवाला सुखदाता एक बाबा हुनुहुन्छ, अर्को कोही सुखदाता हुन सक्दैन। बाबा भन्नुहुन्छ म एकको साथमा बुद्धियोग जोड्नाले नै अन्तमति सोगति हुन्छ। म हुँ नै स्वर्गको रचयिता। यो काँडाको दुनियाँ हो, एक अर्कासँग लडाईँ झगडा गरिरहन्छन्। अहिले यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। पुरानो दुनियाँ हो, एक अर्कासँग लडाईँ झगडा भइरहन्छ। काँडाको जङ्गल हो, दुःखदायी संसार हो। अब यो पुरानो दुनियाँ पनि परिवर्तन भइरहेको छ। पुरानो दुनियाँ परिवर्तन भएर नयाँ दुनियाँ आउँछ। त नयाँ दुनियाँमा हामी जाने तयारी गरिरहेका छौँ। बाबाले ज्ञान अमृतको कलश माताहरूमाथि राख्नु भएको छ। यो हो ज्ञान, तर विषको तुलनामा अमृत भनिएको हो। ज्ञानलाई अमृत भनिन्छ। भनिन्छ पनि अमृत छोडेर विष किन खाने? श्रीमतले नै तिमी श्रेष्ठ बन्छौ। विकार रूपी विषले हामीलाई भ्रष्ट बनाएको छ, तुच्छ बुद्धि दुखी बनाएको छ। त श्रीमतमा चल्नाले नै हामी आत्माहरू श्रेष्ठ श्रेष्ठाचारी बन्छौँ, सतयुगमा जान सक्छौँ। परमपिता परमात्मा आएर श्रीमत दिनुहुन्छ। कृष्ण पनि श्रीमतबाट यस्ता बनेका हुन्। श्री कृष्ण पनि शिव बाबाको श्रीमत अनुसार चलेर त्यति श्रेष्ठ बन्नुभएको हो, सर्वश्रेष्ठ देवता बन्नुभएको हो। यी बुझ्नुपर्ने कुरा हुन्। यो सारा पुरानो दुनियाँलाई भुलेर एक बाबालाई याद गर्नु छ। बलिहार पनि अहिले नै जानु छ। यसलाई नै जीवन सधैँ मर्नु भनिन्छ। भक्ति मार्गको कुरा अलग छ, त्यो हो भक्ति सम्प्रदाय। भक्तिका त धेरै गुरु हुन्छन्, तर सद्गतिदाता एकै निराकार परमपिता परमात्मा हुनुहुन्छ। भक्ति मार्गमा अलगै सम्प्रदाय, अनेक गुरु, अनेक मत, तर यहाँ त के छ, सबैका सद्गतिदाता एउटै हुनुहुन्छ, मत पनि एउटै छ, श्रीमत एउटै छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्, सदाको लागि सुख दिन सक्दैनन्। सदाको लागि सुखी बनाउने केवल एक शिव बाबा हुनुहुन्छ। सदा सुख दिनेवाला बाबा नै हुनुहुन्छ। यो पाठशाला हो, लक्ष्य उद्देश्य पनि बताउनुहुन्छ। भन्नुहुन्छ तिमीलाई स्वर्गको सुखको वर्षा मिल्छ। बाबा के भन्नुहुन्छ? तिमी बच्चाहरूलाई स्वर्गको सुख अधिकारको रूपमा मिल्छ। बाँकी सबै मुक्तिधाममा जान्छन्। शान्तिधाम, शान्तिधाम, सुखधाम र यो हो दुःखधाम। सृष्टि चक्र यसरी नै घुमिरहन्छ। यसलाई स्वदर्शन चक्र भनिन्छ। यस ड्रामाको चक्रबाट कोही छुट्न सक्दैन। सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग, शान्तिधाम, सुखधाम, दुःखधाम, यो चक्रबाट कोही छुट्न सक्दैन। हरेकको अविनाशी बनी बनाओ पाठ छ। बाबाले तिमीलाई पढाएर मनुष्यबाट देवता बनाइरहनु भएको छ। फेरि जसले जति पढ्छ, कोही राजा बन्छन्, कोही प्रजा बन्छन्। सूर्यवंशी डिनास्टी हो नि।
सतयुगमा सूर्यवंशी छँदा अरू कोही थिएनन्। यही नै उच्चभन्दा उच्च सचखण्ड थियो, अहिले झुटखण्ड बनेको छ। यसलाई रौरव नर्क भनिन्छ। पैसाको लागि कति मारामार हुन्छ। त्यहाँ त कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि कुनै पाप गर्नु परोस्। सतयुगमा कुनै अप्राप्त वस्तु हुँदैन जुन चिज प्राप्त गर्नको लागि पाप गर्नु परोस्, गलत तरिकाले पैसा कमाउनु परोस्। बाबाले नै यस भ्रष्टाचारी दुनियाँलाई यी माताहरूद्वारा श्रेष्ठाचारी बनाइरहनु भएको छ। भ्रष्टाचारी पतित दुनियाँलाई श्रेष्ठाचारी पावन बनाउने जिम्मा बाबाले माताजीहरूलाई दिनुभएको छ। निमित्त माताहरू, यिनीहरूलाई बाबाले वन्दे मातरम भन्नुहुन्छ। शिव बाबाले पनि नमस्कार गर्नुहुन्छ माताजीहरूलाई। सन्यासीहरूले वन्दे मातरम भन्दैनन्, उनीहरूको हो हदको सन्यास, यो हो बेहदको सन्यास। बुद्धिबाट सारा दुनियाँको सन्यास गर्नु छ। शान्तिधाम सुखधामलाई याद गर्नु छ, दुःखधामलाई भुल्नु छ। एउटै मात्रै काम गर्नु छ। शान्तिधाम सुखधामलाई याद गर्नु छ, दुःखधामलाई भुल्नु छ। यो नै बेहदको सन्यास हो। यो बाबाको आदेश हो। नयाँ दुनियाँलाई याद गर्नु, पुरानो दुनियाँलाई भुल्नु, यो बाबाको आदेश हो। बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ, तिमीले यी कानहरूद्वारा सुन्छौ। बाबाले आत्मालाई सम्झाउनुहुन्छ, आफ्नो बच्चालाई सम्झाउनुहुन्छ। हामी आत्मा यो शरीरमा कानको माध्यमबाट सुनिरहेका छौँ, सुन्छौँ। शिव बाबाले यी कर्मेन्द्रियहरूद्वारा तिमीलाई सम्झाउनुहुन्छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ। उहाँ कुनै साधु सन्त महात्मा हुनुहुन्न। शिव बाबा ज्ञानका सागर हुनुहुन्छ, भगवान हुनुहुन्छ, बाँकी कुनै साधु सन्त महात्मा हुनुहुन्न। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबामाथि पुरा बलिहार जानु छ। देहको अहंकार छोडेर योग अग्निबाट विकर्म विनाश गर्नु छ। बाबामाथि पुरा बलिहार जानु छ। देहको अहंकार छोडेर योग अग्निबाट विकर्म विनाश गर्नु छ। 2 नम्बर, लक्ष्य उद्देश्य बुद्धिमा राखेर पढाइ पढ्नु छ। बनी बनाऊ ड्रामा बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। लक्ष्य उद्देश्य हाम्रो स्पष्ट छ। त लक्ष्य उद्देश्यलाई बुद्धिमा राखेर पढाइ पढ्नु छ। त बनी बनाऊ ड्रामा बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। वरदान, सदा उमङ्ग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव। उमङ्ग उत्साहको पंख हामीलाई मिलेको छ र सदा उड्ती कलामा हामी उड्दै अगाडि बढिरहेका छौँ। विस्तार छ, ज्ञान योगको साथसाथै हर समय हर कर्ममा हर दिन नयाँ उमङ्ग उत्साह बनिरहोस्। यही उड्ती कलाको आधार हो। चाहे जस्तोसुकै कार्य किन नहोस्, चाहे सफाईको, चाहे भाँडा माझ्ने वा साधारण कर्म, त्यसमा पनि उमङ्ग उत्साह स्वाभाविक एवं निरन्तर रहोस्। उड्ती कला भएको श्रेष्ठ आत्मा सदा उमङ्ग उत्साहको पंखद्वारा उडिरहन्छ। ऊ कहिल्यै पनि दुविधामा पर्दैन, सानो तिनो कुरामा थाकेर रोकिँदैन। त हामीलाई बाबाले उमङ्ग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव भनेर वरदान दिनुभयो। ज्ञान र योगको साथसाथै हर समय हर कर्म हर दिन हामीमा नयाँ उमङ्ग उत्साह बनिरहोस्। यही नै उड्ती कलाको आधार हो। उमङ्ग उत्साहले नै हामीलाई उडाउँछ, चाहे जस्तोसुकै कार्य किन नहोस्, सेवा जुन मिले पनि, चाहे भाँडा माझ्ने कार्य होस्, चाहे सफाईको कार्य होस्, जस्तोसुकै साधारण कार्य किन नहोस्, त्यसमा पनि उमङ्ग उत्साह स्वाभाविक एवं निरन्तर बनिरहोस्। त्यसरी उड्ती कला भएको श्रेष्ठ आत्मा उमङ्ग उत्साहको पङ्खद्वारा उडिरहन्छ र ऊ कहिल्यै कुनै दुविधामा पर्दैन। उड्नेवाला कुनै धरतीको सानो सानो बोझले, धरतीको सानो सानो कुराले उसलाई रोक्दैन, दुविधामा पर्दैन, सानो तिनो कुरामा थाकेर रोकिँदैन। निरन्तर उड्नेवाला, हिँड्नेवाला, दौड्नेवाला होइन, उड्ती कलामा निरन्तर उड्नेवाला हामी उमङ्ग उत्साहवाला श्रेष्ठ आत्मा हौँ। स्लोगन, जो निर्माण चित्त अथक र सदा जागती ज्योति छ, ऊ नै विश्व कल्याणकारी हो। बाबाले हामी सबैलाई आज विश्व कल्याणकारी बनाउँदै हुनुहुन्छ। जो निर्माण चित्त अथक र सदा जागती ज्योति छ, ऊ आत्मा नै विश्व कल्याणकारी हो। कहिल्यै नथाक्नेवाला, निर्माण चित्त र जागती ज्योति, सदा जागिरहनेवाला, आत्मज्योति जगाइरहनेवाला स्वयंको पनि कल्याण र विश्वको कल्याणको निमित्त बन्न सक्छ। ओम शान्ति।